हेलो ब्युटिफुल फल्स, के छ तपाईँहरूको हालखबर? I am doing very well होइन, I am fine, thank you. अनि म चाहिँ कोरियाको अहिले 5 वर्ष बेसी भइसक्यो नि है। अनि ठ्याक्कै यति बेला चाहिँ इलेक्सनको माहौल नेपालमा यस्तो तातिराख्दा चाहिँ आफूलाई पनि नेपाल जाम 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 जस्तो लाग्छ क्या। झन् हिजो बालेन शाहको त्यो सुन्दा त झन् अम्बो दामी भन्ने भन्न चाहिँ एकदम बब्बाल भने एजेन्डाको कुरा गरिराख्नु भएको थियो उहाँले चाहिँ है। त्यो चाहिँ एकदम असम लाग्यो क्या मलाई त्यो कुरा चाहिँ। हुन्छ नि अब नेपालमा अब 15-20 वर्षमा नबनेको कुरा 1-1.5 वर्षमा गर्ने होइन, त्योदेखि लिएर सम्पूर्ण क्या। अब नेपाललाई चाहिँ स्विजरल्यान्ड किन बनाउनु पर्यो र? नेपाल त नेपालै ठिक छ नि, नेपाल भनेरै चिनाउने हो नि विश्वमा होइन र? स्विजरल्यान्ड भनेर चिनाउने त कुरा भएन नि त, नेपाललाई त नेपाल नै हो भनेर चिनाउने हो नि त। अब नेपालमा यति धेरै नेचुरल रिसोर्सेसहरू छ कि कुरै छोडिदिनु क्या, त्यो सबै हामीले युज गर्न सकेर त्यसलाई विश्वको सामु देखाउन सक्यो भने त नेपाल स्विजरल्यान्ड होइन, नेपाल त कहाँ हो कहाँ पुग्छ जस्तो लाग्छ कि मलाई चाहिँ है। उहाँले पनि एकदम ठिक भन्नुभयो। त्यही भएर त्यो मैले अहिलेको मलाई नि यो इलेक्सनमा त एउटा भोटले पनि चेन्ज हुन्छ भन्छ नि त मान्छेहरू। सो एउटा भोट भए पनि हाल्न जानु पऱ्यो जस्तो लाग्छ है। फेरि यस्तो छ क्या मेरो केसमा होइन, म कोरिया आउँदा चाहिँ मेरो त्यस्तो इलेक्सन भोटिङमा मैले त्यो रजिस्टर गरेको छैन जस्तो लागिरहेको छ क्या। तर होइन, मैले सिटिजनसिप बनाउँदा त त्यति बेला रजिस्टर हुनुपर्ने हो अटोमेटिकल्ली होइन, तर भएको छ कि नै भन्ने कुरा स्टिल कन्फ्युजमा छु। अनि घरमा कुरा नि गरेको छैन। सो अब I don't know छ कि नै भनेर, त्यही भएर कन्फ्युज भएर पनि नगएको जस्तो सिचुएसन आइरहेको छ है। फेरि सबैको त्यस्तै अब यही इलेक्सनको लागि मात्र पनि नेपाल जाने भन्ने मान्छे कमै छ भनौँ न। अब मान्छेहरूले भन्छ अब पैसै ठुलो कुरा हो यिनीहरूको लागि, अब एक दिन एक दुईवटा भोट हाल्नलाई पनि नेपाल जान सकेन भन्छ होला है मान्छेहरूले। तर थिङ्स वर्क लाइक डिफ्रेन्ट यार बाहिरको देशमा यार। नेपालमा भए भए त एउटा कुरा हो नि त, अब बाहिरको देशमा त यसरी अब आफै गएर कसरी भ्याउने जस्तो हुन्छ क्या। भन्नको चाहिँ अब हुन्छ नि, अब एक दिनको मात्र त्यो भोटिङको लागि मात्र जान नि कमसेकम अब 2-3 लाख खर्च त भइ नै हाल्छ कि नर्मल्ली भन्न खोजेँ। अब एक्सेस एमाउन्ट अफ खर्च त नेपालमा कति खर्च गरिदिन्छ त्यो कुरा छुट्टै भयो है। प्लस अब स्टुडेन्टहरूलाई त अब कलेज फी तिर्ने बेला यही बेला हो, अनि अर्निङ त्यस्तो साह्रो हुँदैन, अनि तिनीहरूले सबै म्यानेज गर्नुपर्ने हुन्छ नि त। सो त्यही भएर पनि यो अलि सक्सेस हुन्छ जस्तो मलाई लागेन कि कति मान्छेको केसमा, मेरो केसमा पनि त्यही भइरहेको छ है। त्यही भएर what I'm thinking is अब हुन्छ नि कोरियामै बस्छु as a like follower 10-15 हजार छ नि त, त्यति भयो नि। अनि ठ्याक्क त्यही मैले चाहिँ यस्तो क्रिएसन गर्छु क्या। अब लाइक क्रिएटरहरूले जसरी पोलिटिसियनलाई कुनै कुनै पार्टीलाई सपोर्ट गरिरहेको हुन्छ नि त, त्यसरी नै मैले पनि अब सकेसम्म अब कुन चाहिँ राम्रो लाग्छ मलाई राम्रो लाग्यो भन्ने होइन कि मान्छेहरूलाई चाहिँ कुन चाहिँ पार्टीले राम्रो गरिरहेको छ त्यो रिसर्च गरेर त्यसको बारेमा भिडियो बनाउने कुरा चाहिँ सोचिरहेको छु है। सो नेपाल जान नसके नि नेपालको लागि यति कन्ट्रिब्युसन त दिन सकिन्छ जस्तो लागिरहेछ मलाई नि है। म दिन्छु पनि, अब त्यस्तो सोच्न चाहिँ सोचे हो, अब के चाहिँ हुन्छ भन्ने कुरा स्टिल don't know होइन साथीहरू। यस्तै छ अब विदेशको लाइफ होइन, मान्छेहरूलाई बाहिरबाट देख्दा क्या इजी लाग्छ कि ए केही पनि छैन विदेशमा त जस्ट बस्ने हो काम गर्ने हो, उनीहरूको लाइफ अरू लाइफ जस्तो हुँदैन होइन। नेपाली भएपछि जहाँ नि त्यस्तै हो, नेपालमा होस् विदेशमा होस् होइन। हुन त हो कति मान्छेहरू अब सबैलाई यस्तो कुरामा इन्ट्रेस्ट हुँदैन होला अरे। अब म पनि लाइफमा मैले कहिले अहिलेसम्म भोट हालेको छैन क्या, त्यही भएर मलाई यस्तो कुरामा खासै इन्ट्रेस्ट पनि लाग्दैन। जस्ट मैले जे देखिरहेको हुन्छु सोसियल मिडियाहरूमा जुनै कुरा अलि ट्रेन्डिङमा आइरहेको हुन्छ, भाइरल भइरहेको हुन्छ, त्यो कुराको बारेमा मैले बनाइरहेको हुन्छु टपिकहरूमा है। त्यो सोचिरहेको हुन्छु के गर्दा राम्रो होला, नेपालमा कस्तो गर्दा होला भनेर है। अनि हिजोको त्यो बालेन शाहको त्यो र्यालीमा मैले त्यो पोस्ट देख्दा त मलाई एकदम अमेजिङ लाग्यो क्या। अहिलेको केसमा चाहिँ मैले नेपालमा गरिखाने गरेर लाइक हुन्छ नि देशको लागि गर्ने अरू चाहिँ कुनै खासै देखेको पनि छैन क्या। अब हुन्छ नि अब पहिला यतिकै यो इलेक्सनको क्याम्पेनमै थाहा हुन्छ कि कति मान्छेहरूको त एजेन्डा कस्तो हुन्छ, यो गर्छु त्यो गर्छु भनेर। लास्ट टाइम पनि कति दुई तिनवटा पार्टी छ, नाम त के लिनुपर्छ र तपाईँहरूको अगाडि होइन। त्यो पार्टीहरूले यस्तो उस्तो भन्थ्यो, यो यो गर्छु त्यो त्यो गर्छु भन्यो, सत्तामा गयो, खै त सरकार बनायो के गर्यो त, छैन नि त। जहिले एउटै मान्छे 30 वर्षदेखि एउटै मान्छे देखिरहेको छ, उनीहरूलाई जहिले भोट हाल्ने हो त। अब त लाइक हुन्छ नि चेन्जको लागि भोट हाल्नु पऱ्यो क्या अब चाहिँ। मलाई चाहिँ त्यही लाग्छ है। अब म नेपाल गएर भोट हाल्न नसकुला रे, तपाईँहरू त नेपालमा हुनुहुन्छ नि त, अभियसली तपाईँहरूले त सक्नुहुन्छ।
मान्छेहरूले नेपाललाई युएस बनाउनुपर्छ, स्विजरल्यान्ड बनाउनुपर्छ भन्छ, नेपाललाई नेपालै बनाउने हो क्या, अरू कन्ट्रीको सँग दाजेर तुलना गरेर काम छैन क्या साथीहरू होइन। त्यही भएर नेपाललाई नेपालै बनाउने हो, नेपाललाई स्विजरल्यान्ड यस्तो अमेरिका बनाउने होइन क्या। सो त्यो कुरा चाहिँ सोच्दै नसोच्नु होला होइन। सो हामी नेपाली चाहिँ जुन चाहिँ विदेशमा बसिराख्नु भएको छ नि, अब हामीले गर्न सक्ने केही पनि होइन, कि त नेपाल गएर नेपालको टिकट काट्ने, नेपाल जाने, नेपालमा भोट हाल्ने आउने होइन, कि भने यहीँ बसेर अब आफ्नो फ्यामिलीलाई हुन्छ कि अरू मान्छेलाई हुन्छ कि इन्फ्लुएन्स गराउने क्या, राम्रो पार्टीमा भोट हाल्ने, राम्रो सरकार बनोस् भनेर राम्रो मान्छेमा भोट हाल्नेतिर इन्फ्लुएन्स गराउने क्या। अरू केही पनि अप्सन छैन साथीहरू हामीसँग। म नेपालमा भए भए त एउटा कुरा हुन्थ्यो है, अब आफ्नो घर परिवारको मान्छेहरूलाई पनि भन्न सकिन्छ नि त, लाइक यो गर्दा यस्तो हुन्छ उस्तो हुन्छ भनेर, त्यही भएर त्यो गर्दा चाहिँ ठिक हुन्छ। त्यही हो क्या, गाह्रो नै यही हो क्या, हामी विदेशमा बस्ने नेपालीहरू न विदेशमा कहीँ भोट हाल्न पाउँछन्, के भन्छ, न कतै के गर्न पाउँछ, आयो काम गऱ्यो पढ्यो, आफ्नो लाइफै यस्तै छ भने क्या। नेपालमा भए त एउटा फ्रिडम हुन्छ नि यार, यो बेला यति यस्तो गर्छु, यो बेला गयो भने यस्तो गर्छु भन्ने कुरा हुन्छ नि त। तर यहाँ आइसिँदा खोइ केही पनि छैन त भने, त्यो लाइफै छैन क्या हामीसँग। नेपालमा जुन लाइफ जिरहेको थियो त्यो लाइफै छैन क्या। यस्तो लाइफ जिएर नि के गर्नु पर्ने जस्तो लाग्छ कहिलेकाहीँ त है। तर के गर्नु, नेपालमा यति अब मेन कुरा भनेको पैसाको लागि आउँछ क्या सबैजना, त्यही भएर नेपालमा यही पैसै छैन, अनि त्यही भएर हो क्या लाइफ यसरी जिउन बाध्य भएको क्या हामी साथीहरू होइन। त्यही हो, नेपालको बारेमा पनि सोचिन्छ, नसोचिने होइन, सोचिन्छ, के गर्नु, तर सोचेर मात्रै सबै कुरा हुने भए भए त कहाँ पुगिसक्थ्यो होला है। यो जस्तो हाम्रो देश नेपालमा हुन्छ नि, यो एकदम धेरै धेरै मान्छेहरू भेला हुने होइन, यस्तो अधिवेशन भन्छ, सम्मेलन भन्छ, के भन्छ है। कोरियामा तर त्यस्तो हुँदैन क्या। इलेक्सन मैले लास्ट टाइम देखेको है, यता त अब नर्मल त्यस्तो क्याम्पेनहरू पनि भेला हुँदैनन्, जो अब दुई तिनजना मान्छे मात्रै यत्तिकै एडभर्टाइज गर्छ बाटोघाटोमा होइन, चोक चोकमा बसेर यत्तिकै एडभर्टाइज गर्छ, न ट्राफिक डिस्टर्ब गर्छ न केही पनि गर्दैन। यहाँ सम्मेलन भन्ने केही पनि हुँदैन क्या। खै सबै मान्छेहरू बिजी भएर हो कि के हो होइन, नेपालको मान्छेहरू एकदम धेरै फ्री भयो क्या साथीहरू। त्यही भएर यस्तो अब सम्मेलन भन्छ, जुन पनि पार्टीको सम्मेलनमा फेरि गइदिएको छ क्या। अब एमालेको पनि त्यहाँ नि गइदिरहेको छ, आरएसपी, राजसभा के भन्छ, काङ्ग्रेस सबैकोमा गइदिरहेको छ मान्छेहरू चाहिँ। खै अब हुन त जान पर्ने एक त कुरा हो होइन, अब नेपालमा चाहिँ अनलाइनको थ्रु पनि हुन्छ, नहुने होइन, इन्टरनेट छ, सबै कुरा छ, त्यसमा पनि मान्छेहरूले हेर्न चाहिँ सक्छ क्या। तर खै नेपालमा अब बेरोजगारी बेसी भएर होला नि त, मान्छेहरू रोजगार छैन, त्यही भएर घरमा बसेर त के गर्नु, अनि यस्तै सम्मेलनतिर गयो होइन, त्यहाँतिर सबै कुरा थाहा भइहाल्छ के कस्तो भइरहेछ भनेर। त्यही भएर पनि मान्छेहरू त्यसरी जाने रहेछ है। के को लागि जाने, मासु भात पेट्रोल। पहिला पहिला त अति हुन्छ, यसपालि त अलिक कम भइरहेको छ क्या धेरै। अब सोसियल मिडियामा त्यो भयो नि त, त्यसको डिस्क्रिमिनेट भयो नि त, ए मान्छेहरू यस्तो गर्छ पेट्रोलको लागि, तेलको लागि, मासु भातको लागि जान्छ भनेर एकदम धेरै भयो नि त। देश विदेशबाट मान्छेहरूले भन्नुभयो नि, त्यही भएर त्यो आजकल अहिलेको पालि खासै देखिएको छैन है। तर विदेश र विदेशको तुलनामा नेपालमा त कति फरक हुन्छ क्या। जस्तो जुन चाहिँ भइरहेको हुन्छ नेपालमा त्यस्तो केही पनि हुँदैन विदेशमा, जस्ट नर्मल क्या। अब यसो त्यो रिसर्च हेर्दा त है, जापानमा त कति पर्सेन्ट मान्छेहरूले त भोटै नहाल्ने रहेछ, उनीहरूलाई मतलब छैन अरे क्या। कस्तो क्या नेपालमा त खै बुढापाकाहरूलाई नि सम्झाइ बुझाइ गरेर होइन, पार्टीका मान्छेहरू झोलेहरू गएर यसो सिकाउने रहेछ, साइकल लाग्छ भने त्यो कुरा देखेर यार है। कस्तो छ नेपालको सिचुएसन। तर त्यही हो, अहिलेको पालि चाहिँ राम्रै मान्छे आएर देश बनाउन् होइन, हामी पनि सधैँ विदेश बस्न चाहिँ नपरोस्, नेपाल आएर नेपालमा केही गर्न सकुन् है, हामीलाई पनि त्यही छ अपेक्षा। अब तपाईँहरू, हामी त होइन, नेपालमा बस्ने तपाईँहरूले हो, तपाईँहरूले चाहिँ राम्रोसँग भोट हाल्नुपर्छ यसपालिको लागि। यसपालिको चुनाव पनि राम्रो मान्छेले सरकार बनाएन र देश फेरि त्यहीतिर गयो भने त नेपाल आउँदिनँ म, कसम यहीँ बस्दिने हो भनेर सोध्छु, बस्दिन्छु पनि, मलाई त के भएर अब होइन कि के हो साथीहरू, तपाईँहरूलाई चाहिँ के लाग्छ? जो राम्रो मान्छेहरूमा भोट गर्नु यसपालि चाहिँ होइन, सोचेर बुझेर को मान्छेले राम्रो गर्छ जस्तो लाग्छ त्यस्तो मान्छेलाई चाहिँ भोट गर्नु होला होइन। जो पाइ त्यही यो मासु भात तेलको पछि यस्तो पछि नलाग्नु होला, पैसाको पछि भोट हाल्ने होइन। पैसा लिने, मासु भात खाने, तेल पनि लिने हो, तर भोट हाल्ने बेला चाहिँ मान्छे बुझेर हाल्ने, राम्रो मान्छेलाई भोट हाल्ने। उनीहरूको खायो उनीहरूको गऱ्यो भने उनीहरूलाई भोट हाल्नुपर्छ भन्ने त छैन नि त, त्यस्तो लेखाएको छैन नि त काहीँ पनि। So it's all about It's all about you है, तपाईँले चाहिँ के गर्नुहुन्छ भन्ने कुरा हो क्या। So I think that's all for in this video होइन। अर्को भिडियोमा फेरि पनि भेटौँला। मलाई त्यस्तो पोलिटिक्सको बारेमा कुरा गर्न त आउँदैन, गफसप गर्न आउँदैन, त्यही पनि ट्राई गर्छु म होइन। आफूलाई मनमा लागेको कुराहरू भन्छु, तपाईँहरूलाई कस्तो लाग्छ प्रतिक्रिया दिन चाहिँ नबिर्सिनु होला है त। इनकेस तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला, लाइक सेयर कमेन्ट गरिदिनु होला है। कस्तो लाग्यो अब त्यही नयाँ नयाँ कुराहरू सिक्दा एकदम अप्ठ्यारो हुन्छ क्या, हुन्छ कि हुँदैन अब कति ट्राई गरिन्छ, ए भिडियो वाइल्ड छेल हालिन्छ, तर हुन्छ कि हुँदैन भन्ने कन्फर्मै हुँदैन क्या। सो त्यही भएर जे गरिरहेको छु आफ्नो आफ्नो मनको हुन्छ नि प्यास मेटाउन गरिरहेको छु जस्तो लाग्छ क्या। तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ है, राम्रो लाग्छ भने कमेन्ट गर्नु होला है, लाइक सेयर गरिदिनु होला है त। यो भिडियोमा यति नै गरौँ, अर्को भिडियोमा फेरि पनि भेटौँला है त। अब म चाहिँ घरतिर निस्किन आँटेको, जस अहिले म यसो वकमा थिएँ, वक सकाएर अब वक गर्दा गर्दै के बोलौँ न नेपालको बारेमा पनि भनेर भनिरहेको थिएँ, अनि त्यही भएर सकेँ, अब घरतिर लागौँला है त। अर्को भिडियोमा फेरि पनि भेटौँला, यो भिडियोमा यति गरौँ, बाई बाई।